छन्, बचाउनु होला आफूलाई।
हस् हस्।
ब्युटिफुल केसरी फेरि एकदमै शान्त हुनु। धेरै आँखा, धेरै जनावर, आँखा चारैतिर डुलाउनु होला।
ए।
खाल्टाहरू खुल्टीहरू छन्, राम्रोसँग समाउने।
अँ।
अनि आजको सफारी धेरै राम्रो होस्। हस् त, धन्यवाद, यति नै भन्न चाहन्छु।
हस्।
जनावरहरू नयाँ देखियो भने हामीलाई यसो इङ्गित गरिदिनु होला, हामी हेर्छौँ।
हुन्छ हुन्छ, देखिने बित्तिकै भनिहाल्छु।
3:30 बजे हामी अगाडि बढिरहेका छौँ।
चलाउने मान्छे त।
बिस्तारै बिस्तारै बोल्नु। अब जङ्गल पस्यौँ हामी, एकदम आवाजको
शान्त।
जनावर भाग्छ कि हामी बोल्यो भने। ए, चित्तल हो नि यिनीहरू।
हजुर।
ए,
शीतलमा बसेको थियो, चित्तल भन्दा।
चित्तल।
बाटामा आराम गरेर बसिरहेका रहेछन् यी चित्तलहरू, प्रशस्त मात्रामा भेटियो।
त्यही त।
यो सुरुवातीमा हामीले यो चित्तल भेट्यौँ भने अब त्यसपछिको दृश्यहरूलाई यहाँ अवगत गराउँदै यो भिडियोलाई अहिले अन्त गर्दै अरू भिडियोहरू आउने आशामा अगाडि प्रशस्त छन् यहाँनिर शीतल
शीतलमा बसेका चित्तलहरू।
शीतलमा बसिरहेछन् चित्तलहरू।
घाँस।
कति धेरै थिए है।
थुप्रै झुन्डै हुन्छ यिनीहरू।
यहाँ भेट्यो हामीले कति धेरै,
नबोल्नु नबोल्नु।
कति ठुल्ठुला हिँड्यो।
बाह्रसिँगे।
अगाडि पनि हेर्नु त।
बाह्रसिँगे।
बाह्रसिँगे हो यो, वनमा बाह्रसिँगे चाहिँ
अँ। हो, त्यो त्यत्रो लामो सिङ हो के हो त?
Spotted deer, male spotted deer हो, एकदमै एडल्ट हो कि।
ठुल्ठुलो रहेछ भाइ, कति धेरै रहेछ नि।
यो यता पनि छन् ऊहरू, उता उता पनि रहेछन् कि ऊ नि
रहेछ।
कति ठुला ठुला हुन् र।
नबोल्नु।
ए, हेर्नु त कति धेरै टोली लहरै छन् है पुरै। यो सेरोफेरो नै यिनीहरूको रहेछ ल।
मृग वासा कति कति।
ओहो,
आहा, यिनीहरूको बस्ती रहेछ, हामी बस्तीमा आइपुग्यौँ है। के अरे यिनीहरूको नाम?
स्पोटेड डियर, चित्तल।
चित्तल।
चित्तल। हेर्नु कति धेरै हिँडिरहेछन्।
एन्टी लाइट परेछ अलिकता।
ओहो, पुरै फाँटै यिनीहरूले ढाकिरहेछन्।
अनुहारै हेर्ने भने पनि आम्मामा, भसक्कै छन् है, हुल हुल। ओहो, कति कति ठुल्ठुला हुन् फेरि है।
चित्तलको त मृग कति ठुल्ठुला है।
अँ, कति ठुल्ठुला हुँदो रहेछ नि त यी त, एउटै कति क्विन्टल क्विन्टलकै होलान् कि।
आमामा, साह्रै ठुला रहेछ।
दोस्रो ठुलो डियर हो यो। एउटा सबभन्दा ठुलो झन् साम्बर डियर हो जरायो, त्यो झन् ठुलो हुन्छ।
ए
अँ, त्यो जरायो त मेलै हो नि।
जतासुकै मृगै मृग।
ऊ त्यहाँ मयुर पनि रहेछ भने चाहिँ हो, रोहन हेर, दुईवटा मयुर हेर त्यहाँ।
यता पनि छन् हामी यो सफारीमा।
अँ, त्यहाँ छन्।
अँ, त्यहाँ दुईवटा मयुर रहेछ ल।
सिङ्गे रहेछ, सिङ्गे रहेछ, बाह्र सिङ्गे, कति सिङ्गा
हो, कसरी खाएको त्यसले डियर?
जति
आउँदै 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 ल यो हो।
मेल हो डियरको, फिमेलको सिङ हुँदैन।
यो सिङ, यो चाहिँ मेल रहेछ यो, होइन?
दौडाइ हो त नि त्यो।
मस्ती दौड्यो।
उहाँ हेरेको हामीलाई कस्तरी।
मयुर, मयुर, पोथी मयुर।
मयुरका भाले रहेछ नि।
अँ, मयुर पनि दौडियो
हजुर, पोथी मयुर हो त्यो।
चन्द्र, कस्तो लागिरहेको
हजुर, ए बडा बाह्रसिँगे जराहरू हेर्दै हामी, यिनीहरूका हुलका हुल छन्।
उता दौडिरहेछ।
यी हुलकै अर्को दौडेर अर्को दौडेर, रन रन अल रन यो ल ल ल ल।
रनिङ देखाएको अरे मृग बाबाले। अमलटारी स्थित जङ्गलमा भएका यी
अमलटारी है।
मृगहरू
ल चित्तल मृग। ल अर्को अर्को सुई कुद्छ है।
ल, अर्को दौड्यो है, अर्को दौड्यो ल।
रनिङ दिएको अरे।
यिनीहरूको रनिङको कम्पिटिसन भयो। सबै लुक्न गए जस्ता छन् अब।
के लुक्न गयो अब यिनीहरूको वासस्थानतिर साँझ पऱ्यो।
अँ, यिनीहरूले हामीलाई धेरै हेऱ्यो भनेर लुक्न गए।
जाऊ जाऊ ल, हामी लाइन लाएर खिच्छौँ।
उहु, अर्को त्यतातिर ऊ मयुरहरू पनि दौडिन लाग्छन् अब।
सबै दौडिए है आमा, सब निकै दौड्यो।
गयो गयो, सबै गयो ल। ऊ त्यहाँ त मङ्की पनि रहेछन् लाखु, हेर त ऊ त्यहाँ तल बसिरहेछन् पानीमा।
अँ अँ त्यता ए पानीमा हो, यहीँकै नजिकैको हेर्न पाइयो नि त।
ए उहाँ देखिएका।
ल मयुर यहाँ दुईवटा रहेछन्।
ल मयुर, भाले मयुर भाले कता गयो एउटा अर्को?
ऊ उहाँ अर्को ठाउँमा हो रहेछ त्यहाँ एउटा।
ऊ यहाँ लुको लुको।
ए यता लुक्यो। ल मयुर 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 टुकुरकुर
मयुर पनि यहाँ रहेछन्।
भएन।
भयो।
भयो भयो।
हजुर, यो चकेवा, यो भेज हो।
अँ, उहाँ ए चराहरूको भिड,
भेजिटेरियन बर्ड। हाँस हो कि के हो यो? के भन्छ यसलाई?
यिनीहरूले माछा खान्नन्?
लभबर्ड। माछा खाँदैन, बकुल्लाले खान्छ, अरू अरू चराहरूले खान्छन्, पर्मानेन्टहरूले खान्छन्, यिनीहरूले माछा खाँदैनन्।
ए भेजिटेरियन।
लेउ मात्र खाएर बाँच्छन्।
वन कुखुराहरू,
ए लेउ।
हजुर।
पर मृगहरू छन्।
ए
मृग त
कति चरा साइबेरियाबाट आएको चरा अरे के। ए हुन त कसारामा नि आउँछन् अरे यी चरा त यहाँ।
आउँछन्, नेपालभरि नै आउँछन्।
नारायणी नदीको एउटा भङ्गाला।
यो चिसो छल्न र बच्चा हुर्काउन आउँछन् के।
ए
ए
विदेशमा एकदमै चिसो हुन्छ नि त, उता सबै हिउँ नै जमेको हुन्छ, बरफै जमेको हुन्छ,
साइबेरिया त -30, 40, 50, 60 जसरी हुन्छ त्यस्तो जान्छ।
यति टाढाबाट उडेर आउँछन् मान्छेहरू।
अनि खाद्य तत्त्व यिनीहरूको लागि पाइँदैन।
पाइँदैन।
त्यो कारणले गर्दा
यिनीहरूलाई गर्नु गाह्रो छ।
उनीहरू
यिनीहरूलाई हो त नि, यिनीहरूलाई राम्रो चाहिने वातावरणमा आउँछन्।
यहाँको जाडो त केही जस्तै लाग्दैन होला।
चारपाई नै लिएर फाल्दा रहेछन् हो, यहाँ जलाउँदा रहेछन्।
त्यही त।
सबै हुन्छ।
मान्छेलाई यहाँ जलाउने ठाउँ रहेछ यी, मसान घाट रहेछ, राति आउनु नमिल्ने ठाउँ रहेछ, डर लाग्ने ठाउँ रहेछ।
चारपाई नै ल्याएर फाल्दा रहेछन् नि त्यहाँ त। ऊ
अघि
सुतेको होला।
जाउँ।
हाम्रो नेपालको सबभन्दा ठुलो
ग्रासल्यान्ड।
ग्रासल्यान्ड भनेर रहेछ यो। सनसेट पुरा ग्रासल्यान्ड। सनसेट।
ल ल ल, नारायणीको एउटा भङ्खालो यता आएछ, पानी सलल।
गाडी यताबाट ल्याएर यसरी ल्याएको हिजो उताबाट पनि ल्याएको।
ऊ त्यहाँ मान्छेहरू हेर्नु त कपडा धुँदै गरेको अवस्था। एकदम रमणीय ठाउँ रहेछ यो अमलटारी बाघखोर। हामी आज घुमघाम गर्ने सिलसिलामा ठुलो भिनाजु, ठुल दिदी, साइलो भिनाजु, साइल दिदी र हामी कान्छा कान्छी बुढाबुढी भएर यहाँ घुम्न आएको अवस्था। यहाँ बाघको शालिगहरू पनि राम्रो बनाएर राखेको रहेछ। अनि त्यस्तै गरेर यी बाह्रसिँगे हिरणहरू भयो, अनि त्यो भयो कति राम्रो। अनि त्यसपछि गोहीहरू भयो, अनि हात्ती ऊ त्यस्तै गरेर राखेको एकदम राम्रो रमणीय ठाउँ। अहिले चाहिँ यहाँ जाडोको समयमा कुहिरोले ढकमक्क ढाकिएको ठाउँहरू छ। नदी यहाँ छलछल छलछल नदी बगिरहेको आवाज आइरहेको छ। एकदम राम्रो रमणीय ठाउँ रहेछ यो। घुम्नलाई हजुरहरू पनि फुर्सद मिलेमा आउनुहोला, आफ्नो मन आनन्दित बनाउनुहोला। हस्, हेर्नु यो अमलटारी स्थित बाघखोरमा बाघलाई यस्तो बाघको मूर्ति बनाएर यस्तो राम्रो ठाउँ बनाएको रहेछ।
यता कान्छी बहिनी भिडियो बनाउनलाई रेडी छौ।
तल नारायणीको छलछल, यसले हेर्नु त यहाँ
मेरो भिडियो बनाउने चाहिँ कुन हो नि?
यसरी रातोमा यसो गर्नु अनि त्यसपछि
जरायो। यसले यस्ता यिनीहरू तन्न राम्रो भएर
अनि बाघ भएछ।
कहाँ छ त्यो?
गोहीहरू गाईहरू गोही, यो माछा यहाँ पानी हुन्थ्यो होला पहिला, अहिले चाहिँ रहन्छ। यो अब यो हात्ती हेर्नु त, हात्तीका दाँत कति ठुल्ठुला। हात्तु
म त ल्याएन, 10-12 दिन भयो छोरी रुवाले सफा त्यो सन्चै नआउने।
यो बनाएको गैँडा यसरी नाच्दो रहेछ गाडीमा।
100 रुपियाँ
ल हेर्नु गैँडा कति नाच्यो है। आमा आमा, हामी सफारीमा यस्तो देखियो नि चौरमा। ल हेर्नु,
अमलटारी चौरमा
यस्तो मजाले नाचेको गैँडा अचम्म देखियो, अचम्म देखियो। ल ल, राम्रो छ, राम्रो छ एकदम।
यता उतै छ अहिले फेरि।
ल।
भयो।